अमरसिंह राईको समर्थनमा आज गोर्खा जनमुक्ति मोर्चा अनि टीएमसी पार्टीद्वारा कालेबुङको यो थाना डाँडामा संयुक्त एक चुनावी जनसभा जुन आयोजना गरिएको छ र अहिले दिउँसोको 12 बजेको समय भइरहेको छ। यो 12 बजे भर्खर यहाँनिर थाना डाँडाको यो त्रिकोण पार्कमा यो चुनावी जनसभा श्री अमरसिंह राईको समर्थनमा यहाँनिर आरम्भ भएको छ र आजको मूल वक्ता श्री अरूप विश्वास, माननीय मन्त्री पश्चिम बङ्गाल सरकार, उहाँ प्रमुख वक्ता हुनुहुन्छ भनेदेखिको अन्य त्यस्तो प्रकारले गोर्खा जनमुक्ति मोर्चा अनि टीएमसी पार्टीका शीर्ष नेतृत्वहरूको सम्बोधन आजको यो चुनावी जनसभाको एउटा प्रमुख आकर्षण रहेको छ। र यहाँनिर हामी देख्दैछौँ यहाँ विभिन्न ठाउँबाट मानिसहरू यहाँ आएका छन्। यहाँ क्याडरहरू छन्, दुवै पार्टीका टीएमसी अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीका क्याडरहरू छन्। यहाँ मानिसहरू पनि आएका छन्। हामी मानिसहरूको मन पनि जान्ने हामी कोसिस गरौँ। यहाँनिर हुनुहुन्छ, यहाँ हामी आउनुहोस् दाजु, तपाईँ कहाँबाट आउनुभयो? तपाईँ पेदुङबाट।
हामी पेदोङ।
अच्छा, अमरसिंह राईको जुन समर्थनमा यो जनसभा भइरहेछ कि तपाईँलाई कतिको कन्फिडेन्स छ उहाँको जितमाथि?
कन्फिडेन्ट छौँ हामी।
पेदुङको कन्फिडेन्स हुनुहुन्छ?
हजुर, गोजमुमो र तृणमूलको जुन गठबन्धन छ है, जुन गोजमुमोको जुन अब पकड छ है गाउँ बस्तीमा, जुन बुथ लेभलमा है, त्यो हेर्दा चाहिँ अब तृणमूल कङ्ग्रेस जित्छ।
हजुर, जित्छ है। तपाईँ के भन्नुहुन्छ, कतिको जित्ने जित्छ है?
हजुर, तृणमूलले नै जित्छ।
मानिसहरूको भनाइ त्यही छ। तपाईँ यहीँबाट हो?
हजुर, म मुर्शिदाबादबाट, मुर्शिदाबाद मेरो घर।
कहाँबाट हो? मुर्शिदाबाद से आपका इधर में वोट है क्या?
नहीं, हमें देखने आया।
अच्छा, मुर्शिदाबाद में क्या है आपका?
तृणमूल का सब है, सब तृणमूल।
सब तृणमूल है मुर्शिदाबाद में।
हाँ, तृणमूल।
अच्छा, मुर्शिदाबाद में तृणमूल।
हाँ, खलीलुर रहमान जीतेगा तृणमूल।
इधर हाँ, कौन है?
मुर्शिदाबाद में, जंगीपुर लोकसभा में खलीलुर रहमान जीतेगा।
हाँ, कैंडिडेट का नाम क्या क्या है?
वो खलीलुर रहमान।
उधर का बीजेपी का कौन है?
उसका बीजेपी का उसका वो महफूजा खातून।
ओ अच्छा अच्छा अच्छा, ठीक है। लेकिन आपका इधर में तो वोट नहीं है ना?
ना, हम सुनने के लिए आया, किंतु हमारा उधर का जंगीपुर का सब डिवीजन का बात बोल रहा है ये वहाँ से हमारा वो जो खलीलुर रहमान है ना धुलियन का, उसका घर में वो अभी पास करेगा और वो महफूजा वो आपको वहाँ तो वो बंगाल छोड़ के चला जाएगा।
जस्ट सुनने के लिए आए हैं। अच्छा अच्छा, नेपाली। अच्छा अच्छा, ठीक है, ओके Then.
हाँ।
अच्छा अङ्कल, तपाईँ कहाँबाट आउनुभएको?
ऊ यहाँ बिहारीको।
तपाईँ कहाँबाट आउनुभएको तपाईँ चाहिँ भन्नुहोस् न।
म हाट बजारबाट आएको, हाट बजारबाट।
हाट बजारबाट। त्यो माने अमरसिंह राईको कस्तो छ हौ लहर हाट बजारमा?
अब त्यो अहिले चाहिँ किन भन्दाखेरि भन्नु त सकिँदैन कस्तो छ के छ भनेर हो।
तपाईँ उहाँलाई नै समर्थन जनाउन आउनुभएको होइन?
अब समर्थन छ हजुर।
समर्थनमा जनाउनु आउनुभयो है। हुन्छ, त्यसो भए थुप्रै मानिसहरू छ यहाँनिर। त्यस्तो चाचा, कहाँ से? तपाईँ कहाँबाट हो?
म यहीँको हो, यहीँ जन्मे यहीँ मर्नु छ।
ए, यहीँको हो?
अब
त्यही त, कहाँको, को कति नम्बर वार्डको?
12 नम्बर वार्ड
12 नम्बर वार्डको भनेपछि ए त त्यहाँको पऱ्यो है तपाईँ।
आसिफको।
ए, हाम्रो असिफ भाइको। अच्छा, तपाईँको जुन छ नि यो अमरसिंह राईको जनसभा तपाईँ सुन्नु आउनु भएको छ कि तपाईँको एक्सपिरियन्स छ, अब लामो एक्सपिरियन्स छ हगि, यस्तो लहरहरू थुप्रो देख्नु भएको छ, भिडभाड देख्नु भएको छ, कस्तो लाग्छ?
मेरो 12वटा भोट छ, तृणमूलको जान्छ।
12वटा भोट छ, सबै तृणमूल जान्छ। उहाँ हुनुहुन्छ 12 नम्बर वार्डबाट। के नामबाट तपाईँको?
अफजल।
अफजल। 12वटा भोट छ 12 नम्बर वार्डको, सबै तृणमूललाई जान्छ। यहाँ अङ्कलको भनाइ छ 12 नम्बर वार्डबाट। त्यस्तो प्रकारले यहाँ थुप्रै अरू अरू पनि मानिसहरू छन्। यहाँ हामी उहाँहरूसित पनि जान्ने हामी कोसिस गर्छौँ। र जनसभामा मानिसहरूको प्रतिक्रिया राय लिने क्रममा यहाँ चेलीबेटीहरू छ। बहिनी, तपाईँ कहाँबाट हुनुहुन्छ?
13 माइलबाट।
13 माइलबाट। अच्छा, यहाँ किन आउनुभयो?
म यहाँ जुलुसमा आएको, हामी प्रोसेसनमा।
नमस्कार, जय गोर्खा।
जनसभामा आउनुभएको? जनसभामा आउनुभएको।
सबसे पहले आज हमारे कैंडिडेट भूमिपुत्र अमर सिंह राय के समर्थन में आज के प्रचार सभा में
13 माइलतिर गाउँघरमा के कस्तो छ त्यहाँ? अमरसिंह राईकै समर्थन छ कि के छ त 13 माइलतिर?
अमरसिंह राईकै समर्थन छ
उपस्थित
अमरसिंह राई
म्याक्सिमम्।
गोरखा जनमुक्ति मोर्चा के जहां एक चीज सोचना चाहता हूं,
म्याक्सिमम् त्यस्तै छ है। यो पर्छ 34 नम्बर पऱ्यो है।
34।
अच्छा, 34 नम्बर पर्छ।
जब देखता हूं जब बीजेपी फिर यहाँ दोबारा वोट मांगने के लिए आए हैं, तो बीजेपी को सबसे पहले
त्यस्तो प्रकारले बहिनी कहाँबाट हो तपाईँ?
हजुर, म इच्छे
हजुर,
पूछना चाहिए कि 10
13 माइल।
इचे 13 माइलबाट।
साल कमल में हम लोग चप्पा लगाया था, एक बार तो चप्पा लगाया जसवंत
अच्छा, यहाँ अमरसिंह राईको जनसभा सुन्नु आउनु भएको? थुप्रै आएको छ।
हजुर।
सिन्हा के लिए, 5 साल उनको दिखाई नहीं दिया।
हजुर हजुर, तपाईँको गाउँमा के कस्तो छ? अमरसिंह राईले जित्ला जस्तो छ?
5 सालों में एक दफे आया था जसवंत सिन्हा
खै।
त्यस्तो त भन्न सक्दैन है।
जी ने, उसके बाद उसको दिखाई नहीं दिया।
त्यस्तै छ, थुप्रै मानिसहरू छ यहाँ। यहाँ पछाडि अन्य पनि चेलीबेटीहरू छन्, उहाँहरूसित पनि हामी जान्ने कोसिस गरौँ।
उसके बाद हम लोगों ने वोट दिया
बहिनी कहाँबाट आउनुहुन्छ तपाईँ?
हामी तिरपाईबाट।
ए यहीँ लोकल त्रिपाई हुनुहुन्छ।
हजुर, यताकै हो। हजुर,
अच्छा, अमरसिंह राई आज यहाँ किन यो जनसभा सुन्न आउनुभएको हो कि
होइन, हामी त यसो घुम्दै आएको हो।
हो?
हजुर।
हजुर
ए तपाईँहरू यो सभा सुन्नु आएको होइन?
हजुर,
यसपालि भोट हाल्नुहुन्छ?
हाल्दैन योपालि छैन।
किन नहालेको भोट?
हजुर, मेरो भोटर कार्डै छैन, उनीहरूले हाल्छ होला उनीहरूले।
भोट छैन? भोट हाल्छ बहिनी?
हजुर।
हाल्नुपर्छ भोट।
भोट त हाल्नै पऱ्यो नि है, अधिकार हो। अघि के सोच्नु भएको छ?
अधिकार हो।
अब म चुनाव मुखमा आइहाल्यो है, यतापट्टि अमरसिंह राई छ, उतापट्टि राजु विष्ट छ, मेन कन्टेस्ट चाहिँ यो दुईजनामा भइरहेको छ।
हजुर। हजुर। हजुर।
तपाईँ युथ हुनुहुन्छ, युवा, तपाईँ फर्स्ट भोटर त होइन?
हजुर। होइन होइन होइन।
फर्स्ट हो होइन? एउटा युवा भएर तपाईँको भोट बारेमा तपाईँले के डिसिसन गर्नुभएको छ?
अब भोट कसैलाई जिताउनुको लागि होइन, अब एउटा प्रतिनिधि राम्रो हुनु पर्यो, उसको सोचाइहरू अब यही उयसमा सभामा के कसो भन्छ होइन, त्यसको बारेमा अब बादमा सोचेर हाल्नु पर्यो। अब जो पायो त्यसले आएर यसलाई भोट हाल, त्यसलाई भोट हाल, हामी यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर थुप्रो हुन्छ होइन, तर आफ्नो पर्सनल सोचाइहरू छ होइन, त्यो सोचाइलाई राखेर नै भोट हाल्नुपर्छ,
सबैको सुन्नुपर्छ, त्यो डिसिजन मनले लिनुपर्छ है।
मनले लिनुपर्छ। हजुर।
राइट। एउटा उहाँ हुनुहुन्छ त्रिपाईको यो एउटा युवा भोटर हुनुहुन्छ। त्यस्तै प्रकारले अन्य पनि यहाँ छ। दिदी कहाँबाट आउनुहुन्छ तपाईँ? हजुर, कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको भनेको?
तिरपाईबाट।
त्रिपाईबाट। ए सँगै हो? उहाँलाई त्यति बोल्ने आदत उहाँलाई छैन है। तपाईँ कहाँबाट आउनुभएको?
म तिरपाई।
ए त्रिपाई नै हो।
हजुर
अच्छा, यो जनसभा सुन्नु आउनुभएको कि?
हजुर, जनसभा सुन्नु
सुन्नु आउनुभएको है। अहिलेसम्म अब भोट आउनु त बेसी छैन हगि, हातमा त्यही 8-10 दिन यस्तै छ। के फैसला गर्नुभएको छ? अमरसिंह राई नै
हामी त अमरसिंह राई हो, अमरसिंह राई स्टार्टिङदेखि सपोर्ट गरिरहेको छु।
त्रिपाईबाट है? अमरसिंह राई उहाँहरूले मन बनाउनु भएको छ त्रिपाईबाट। त्यस्तै प्रकारले अन्य पनि हाम्रो मानिसहरू छन्, उहाँहरूलाई पनि सोध्छौँ। युवा केटाहरू हौ, केटा के छ उहाँहरू भाइहरू या उहाँहरू क्याडर नै हुनुहुन्छ। त्यसले गर्दा क्याडर भनेपछि क्याडर नै हुन्छ, उहाँहरूको राय अलरेडी त्यो एउटा निर्मित एउटा राय हुन्छ। त्यसो भए पेदोङबाट एकजना हाम्रो नेतृत्व हुनुहुन्छ, टीएमसी पार्टीका खण्ड 2 अध्यक्ष श्री बसन्त लामा यहाँ आउनुभएको छ। अघि तपाईँको पेदोङमा के कस्तो छ, तपाईँको अमरसिंह राईको समर्थनमा के कस्तो छ, कस्तो तयारी गर्नुभएको छ जिताउने?
हामी एकदमै यो टीएमसी साथी गोजाउ मिलेर पेदोङ तपाईँले भन्नुभयो, पेदोङ भन्दाखेरि ब्लक टूभरि हामी यो जुन टीएमसीको हाम्रो प्रतिनिधि छ अमरसिंह राईलाई हामी 100मा 100% जिताउने हामी पक्षमा छौँ।
खण्ड ब्लक 2ले 100%
हामी 100मा 100% दिन्छौँ। हामी
जित्दैछ। कतिवटा बुथ छ तपाईँको
हाम्रो जम्मा हाम्रो 72वटा बुथ छ। अहिले 72वटा बुथमा हाम्रो टीएमसीको पनि बुथ कमिटी बनिसकेको छ, गोजाङको पनि बनिसकेको छ बुथ कमिटी। हामी एकदम अहिले प्रिपेयर छौँ, रेडी भइसकेका छौँ हामी।
रेडी भइसकेको छ। उहाँ हुनुहुन्थ्यो बसन्त लामा, ब्लक 2 खण्ड 2का उहाँ टीएमसीका अध्यक्ष हुनुहुन्छ। त्यस्तै प्रकारले यहाँ थुप्रै मानिसहरू माने आउनु भएको छ, उहाँहरूको पनि विचार लिउँ, हामी जान्ने कोसिस गरौँ। त्यस्तै प्रकारले अङ्कल तपाईँ कहाँबाट आउनुभएको?
ए
म कहाँबाट आउनुभएको?
म यहीँ कालिम्पोङकै हो,
त्यही त, कहाँनिर कालिम्पोङ कहाँको?
कालिम्पोङ डुङ्ग्रा बस्ती।
डुङ्ग्रा बस्ती। अहिले यो जनसभा सुन्नु आउनुभएको?
त्यही त हुन त म एउटा काम लिएरै, अफिसको काम लिएर आएको कि, तर यहाँ अब सुनिहालेँ मैले, राम्रो छ,
अँ
राम्रै छ।
यसपालिको चुनाव आउनु अब हप्ता 10 दिन छ हो, तपाईँले मन बनाइसक्नु भएको छ?
अब मन त भइसकेको छ,
मन यही हो कि अर्को? मन यही जनसभामा भएको हो कि अर्को मन बनाउनु भएको?
मन चाहिँ अब यहीँ छ जहाँ अहिले त भारतको अब देशको हितको लागि जसले जे गर्दैछ, जस्तो गर्दैछ, उसको पक्षमा चाहिँ अब हामीले विचार गर्नु छ, हामी फैसला पनि गर्नु छ हो। किनभने राष्ट्रलाई बचाउनु छ। राष्ट्रलाई बचाउनुको लागि हामी भारतवासी सबै हिन्दूवासीको बहुत ठुलो जिम्मा रहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई नै हामीले राम्ररी विचार गरेर भोट लाउनु पर्यो। किन हाम्रो यो मताधिकार त्यहाँ बन्छ, हाम्रो मताधिकार त्यहाँ बन्छ जहाँ देशको हितको लागि पक्का खास कुरो बन्छ, सुरक्षित बनिन्छ, देशको सुरक्षा बनिन्छ, त्यहीँनिर हाल्नु छ।
जहाँ देशको सुरक्षा छ है, देशको जहाँ सुरक्षा छ, विकास छ, त्यहीँ हाम्रो मत जानुपर्छ। यही हो विचार, त्यही हो, त्यसै भन्नुभएको हो।
हजुर हजुर।
डुङ्ग्राबाट है तपाईँ है, डुङ्ग्राबाट यहाँ हुनुहुन्थ्यो, सिनियर भोटर हुनुहुन्छ डुङ्ग्राबाट। देशलाई पनि सोचेर, देशको विकास र सुरक्षालाई सोचेर भोट हाल्नुपर्छ भन्ने उहाँको विचार उहाँले राख्नुभयो। त्यस्तै प्रकारले अन्य पनि हामी मानिसहरूसँग जान्ने कोसिस गरौँ।
वाइफ को पार्टी को बाहर में नहीं आने दिया और दोनों एक साथ हाथ मिलाया तो बीजेपी सबसे पहले तुम्हारा मैनिफेस्टो है, सिक्स शेड्यूल तुम लोग मानता है, क्यों नहीं दिखता है, क्यों नहीं कुछ पहाड़ के बारे में तुम्हारा मैनिफेस्टो में नहीं आता है? क्यों हर टाइम आदमी लोगों को वोट मांगता है, वोट लेकर चला
यसरी नै बेबाक मानिसहरूको राय लिने विचारमा यहाँ दाजुहरू हुनुहुन्छ। दाजु कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट आउनुभएको?
म गेल चियाबारी, गेल टी गार्डन दार्जिलिङ।
गेल चियाबारीबाट? के यो जनसभा सुन्न आउनुभएको?
म तपाईँको यहाँ ब्याङ्कमा आउने काम थियो कि, त्यसले गर्दा चाहिँ ब्याङ्कको काम सकेर चाहिँ यहाँ।
ए ए अच्छा, यहाँ यसो भाषण यसो सुन्नुभएको।
हजुर हजुर हजुर।
गेल भनेपछि त कति नम्बर समष्टि पर्छ?
हाम्रो तक्दा टिस्टा भेली समष्टि,
तक्दा टिस्टा भ्याली। त्यो तक्दा टिस्टा भ्याली समष्टिमा के छ हौ लहर यसपालि हावा?
तक्दा टिस्टा भेली समष्टिमा खोइ भन्नुपर्दा त अब
तपाईँको गाउँघरमा
ठिकै नै चल्दैछ अहिले भन्नुपर्दा चाहिँ।
कसको पलडा भारी छ?
अब त्यो पल्ला कसको भारीमा छ भन्नु त अहिले नै खुलेर भन्नु चाहिँ सकिँदैन है।
तर हेर्नुहोस् है, अब 18 तारिक चुनाव, आज 9 तारिक, 9 2 18, 9 दिन मात्र हातमा छ है।
हजुर हजुर
यति बेलासम्म त प्राय प्राय मान्छेहरूले मन बनाइसकेको हुन्छ होइन?
हजुर हजुर।
तपाईँले पनि त बनाउनु भएको होला मन, भनिदिनुहोस् न के छ हौ, तपाईँ गेलको रहेछ, यहाँ के छ अन्त?
हो नि। अब त्यो भन्नु पर्दाखेरि अब जनमानसको जुन एउटा विचार भित्रबाट जुन जागिन्छ है, त्यो आधारमा नै अब उहाँहरूले अब मतदाताहरूले आफ्नो विचार अनुसारै भोट आफ्नो मतदाता केन्द्रमा गर्ने उहाँको एउटा सोच हुन्छ है। भन्नुपर्दाखेरि अब पहिला त धेरैजनाले भन्नुहुन्छ नि, अब म यो दिन्छु, यो गर्छु, यो गराउँछु, दिनु चाहिँ अब सबैले भन्ला, तर अब गइसकेपछि साँच्चै नै उहाँहरू विलय भएर गएको यथार्थको कुरा सबैलाई थाहा छ है।
दिन्न त कसले भन्दैन, गर्दिन कसले भन्दैन, सबैले गर्छु भन्छ, के हुन्छ
तर हामी चाहिँ तितो एउटा त्यो कुराहरू हामी अहिले मतलब एनालाइज गर्दा त्यो हामी सम्झन्छौँ।
त्यो एउटा तितो इतिहास हो एउटा
तर यदि कसैले पनि म दिन्छु भनेर भन्नुभन्दा पहिला नै उहाँले यदि दिनु सक्नुभयो भने चाहिँ त्यो चाहिँ बडा राम्रो हुने भन्ने कुरा चाहिँ अब मैले सोचेको है।
दिइहाल्यो त है, बडा राम्रो हुन्छ। काहीँ न काहीँ चुनाव जितेर गइसकेपछि प्राय प्राय नेताहरू विलिन हुन्छ माने हुने गरेको छ भन्ने एउटा तितो अनुभव यहाँ दाजुले बताउनु भयो। यो सबैको प्राय प्रायको धारणा यस्तै छ, चुनाव जितेर गइसकेपछि त्यो प्रकारको। तर चुनाव अगाडि नै यदि त्यही सबै कुराहरूमा सुनिश्चित यदि गरिदिए राम्रो भन्ने कुरो पनि उहाँले गर्नुभयो। त्यस्तो प्रकारले हाम्रो अङ्कल दाजु हुनुहुन्छ। दाजु तपाईँ कहाँबाट हुनुहुन्छ?
म 7 माइल लोवर भ्यू पोइन्ट,
7 माइल लोवर भ्यू पोइन्टबाट हुनुहुन्छ है।
हजुर, गुम्बा गाउँ
सो दाजु यो आज यो जनसभा सुन्नु आउनुभएको हो तपाईँ?
हो। म जनसभै सुन्नु आएको, किनकि जनसभा कसले के भन्छ, सबैले भन्छ र गर्ने कोही होइन।
ए अच्छा है, हजुर।
जसरी हाम्रो पहाडलाई शान्ति चाहियो, हामी गोर्खाको चिनेरी चाहियो, तर गोर्खाल्यान्ड ल्याउँछु भनेर सबैले कोसिस गर्छ, तर गोर्खाल्यान्ड ल्याउने यहाँ पहाडमा कोही पनि छैन, भनौँ भने जन्मिएको पनि छैन। किनभने हामीले सन् 1950को सन्धिपत्रलाई रिभाइज गरेर ल्याउने हामीले त्यो नेता चाहिन्छ, तब हामीले गोर्खाल्यान्ड पाउन सक्छौँ। गोर्खाल्यान्ड भनेको के हो?
त यसपालि सिधा सिधै भनौँ, यसपालिको तपाईँको चुनावमा है मूल मुद्दा चाहिँ के हो खासमा चाहिँ, खास असल मुद्दा चाहिँ यसपालि चुनाव
असल मुद्दा चाहिँ शान्ति नै हो, पहाडमा शान्ति।
शान्ति हो। अच्छा, भोट
जस्तो आजभन्दा पहिला 104 दिनको हडताल भयो, कति जनजीवन अस्तव्यस्त भयो, कति भोकले मरे पनि।
हजुर।
मेरै गाउँमा हेर्नुहोस्
हो, ठिकै हो। त शान्तिको निम्ति नै भोट दिनुपर्ने हो।
कति बेकारी। शान्तिको निम्ति भोट दिनुपर्छ।
जसले शान्ति ल्याउँछ उसलाई भोट दिनुपर्ने हो, राइट?
हजुर हजुर, राइट।
अच्छा, ठिक छ। शान्ति, हजुर, शान्ति विशेष वास्तवमै शान्तिमा नै विकास अनि समृद्धि हुन्छ, समृद्धिको आधार त्यहाँनिर बसेको हुन्छ भन्ने कुरोहरू यो एउटा सत्यमा आधारित कुरा हो। जहाँ शान्ति हुन्छ त्यहाँ विकास हुन्छ, जहाँ विकास हुन्छ त्यहाँ समृद्धि हुन्छ। त्यस्तो प्रकारले अन्य व्यक्तित्वहरूलाई नै हामी सोध्ने कोसिस गरौँ। तर अहिले हामी देख्दैछौँ यो सभा जुन छ दिउँसोको 12:15मा अहिले जस्ट यो सभा यहाँनिर समाप्त भयो र नेतृत्वहरू पनि आफ्नो के अरे निर्धारित कार्यक्रम अनुसार र निर्धारित गन्तव्यमा उहाँहरू जान आँटेका छन्। सम्भवतः अरूप विश्वास जो मन्त्री हुनुहुन्छ उहाँ मन्त्री अहिले अब उहाँ सिलगढी प्रस्थान हुन लागेका छन् र हामी देख्दैछौँ यो जनसभा एटेन्ड गर्नको निम्ति उहाँ आउनुभएको थियो श्री अरूप विश्वास। यो जनसभालाई उहाँले सम्बोधन गरिसकेपछि यो जनसभा चुनावी जनसभा यहाँ समाप्त भएर गएको छ र अहिले मन्त्री सिलगढी झर्ने तर्खरमा हुनुहुन्छ।